धेरै जो पैसा कमाएर पनि जरुरी छैन कि हजुर अमिर हुनुहुन्छ होला भनेर, किनकि पैसा भएर पनि हजुर गरिब हुनु सक्नुहुन्छ। अनि म यहाँ आध्यात्मिक स्पिरिचुअल कुरा गर्दै होइन, म प्र्याक्टिकल कुरा गर्दैछु, किनकि यो भिडियोमा आज हामीले कुरा गर्नेछ इन्ट्रोडक्सनको यो बुकबाट, जसको नाम हो Rich Dad Poor Dad by Robert Kiyosaki। अनि यो बुकको बारेमा त थाहा छ होला, अगर हजुर त्यो आयुमा पुग्नु भएको छ जहाँ अब हजुरले पैसा कमानेको बारेमा सोच्दै हुनुहुन्छ त यो बुक एकदम इम्पोर्टेन्ट छ हजुरको लागि। अनि मैले त भन्छु कि जो स्टुडेन्ट्सहरू है, केटाकेटीहरू जो 8th 9th तिर छ या फिर 14-15 वर्षको छ होला है, त्यसलाई यो बुक पढ्नुपर्छ ताकि यिनीहरूले तयार हुन सकोस् कि कसरी अमिर बन्ने हो या फिर के के यस्तो सोच राख्ने जसले हामी अमिर हुन सक्छ भनेर। अब त्यसपछि तिनीहरूले जीवनमा कति लागू गर्छ त्यो भिन्दै कुरा हो है, तर यो बुक एकदम दामी छ है। अनि यो बुकको आज इन्ट्रोडक्सनको बारेमा हामीले कुरा गरौँला। त साथीहरू, सबैभन्दा पहिला म ग्याङ्स हजुरको स्वागत गर्छु ग्याङ्स रिड्समा, जहाँ हामीले यस्तै बुक्सबाट दामी दामी इन्फर्मेसन लिएर आन्छ। लेसन्स, इन्फर्मेसन, स्टोरिज नै हुन सक्छ, तर त्यो इन्ट्रेस्टिङ जरुर हुन्छ। त यस्तो हजुरलाई भिडियोज राम्रो लाग्छ भने अकाउन्टलाई हजुरले फलो गर्न सक्नुहुन्छ। ल अब चट्टै यो बुकको इन्ट्रोडक्सनको बारेमा कुरा गरौँ, जहाँ अथर रोबर्ट कियोसाकीले भन्नुभएको छ कि उहाँको दुईटा बाउ थियो गरेके, त्यही भएर त बुकको नाम हो रिच ड्याड पुअर ड्याड। एउटा ड्याडले धेरै जो पढ्नु भएको रहेछ, पीएचडी डक्टरेट गर्नु भएको रहेछ र 4 वर्षको जो ग्रेजुएसन हुन्छ त्यसलाई नि 2 वर्षमा सिद्धाएको गरेके, र जो अर्को ड्याड हुनुहुन्छ उहाँले 8th class पनि पास नगर्नु भएको गरे। ल अब हजुरलाई मैले यस्तो 12वटा पोइन्ट भन्ने छु जसलाई सुनेर हजुरले आफै बुझ्न सक्नुहुन्छ कि कसको यो सोच रहेछ, रिच ड्याडको के सोच रहेछ र पुअर ड्याडको के सोच रहेछ। र पोइन्ट नम्बर 1 यो हो कि एउटा ड्याडले भन्नुहुन्थ्यो कि पैसाको माया शैतानको जरा हो, र अर्को ड्याडले यो भन्थ्यो कि पैसाको कमी शैतानको जरा हो। र पोइन्ट नम्बर 2 यो हो, एउटा ड्याडले भन्नुहुन्थ्यो कि यो मैले किन्न सक्दैन, र अर्को ड्याडले भन्नुहुन्थ्यो कि यसलाई मैले कसरी किनौँ। र पोइन्ट नम्बर 3 यो हो कि एउटा ड्याडले यो भन्नुहुन्थ्यो कि हामीलाई धेरै राम्रोसँग पढ्ने पर्छ ताकि एउटा कम्पनी पाओस् त्यसमा काम गर्नेको लागि। र अर्को ड्याडले यो भन्नुहुन्थ्यो कि हामीलाई धेरै राम्रोसँग पढ्ने पर्छ ताकि एउटा कम्पनी पाओस् त्यसलाई किन्नको लागि। पोइन्ट नम्बर 4 यो हो कि एउटा ड्याडले भन्नुहुन्थ्यो म अमिर छैन किनकि म छिम तिमुर छौ बच्चाहरू, र अर्को ड्याडले यो भन्नुहुन्थ्यो कि मलाई अमिर हुन ज पर्छ किनकि म छिम तिमुर छौ बच्चाहरू। पोइन्ट नम्बर 5 यो हो कि एउटा ड्याडले भन्नुहुन्थ्यो कि पैसालाई लिएर अलि हामीलाई सेफ खेल्न पर्छ र रिस्क लिन हुन्न, नत्र सबै पैसा डुब्छ। र अर्को ड्याडले यो भन्नुहुन्थ्यो कि पैसालाई लिएर हामीलाई रिस्क म्यानेजमेन्ट सिक्न पर्छ। पोइन्ट नम्बर 6 यो हो कि एउटा ड्याडले भन्नुहुन्थ्यो कि खाने बेलामा पैसाको कुरा गर्ने होइन, र अर्को ड्याडले यो भन्नुहुन्थ्यो कि खाने बेलामा पैसाको कुरा गर्ने हो र त्यसलाई गर्नेको लागि धेरै बढावा दिनुहुन्थ्यो। पोइन्ट नम्बर 7 यो हो कि एउटा ड्याडले भन्नुहुन्थ्यो मेरो सबैभन्दा ठुलो निवेश यो हो, यो मेरो घर। र अर्को ड्याडले यो भन्नुहुन्थ्यो कि अगर हजुरको सबैभन्दा ठुलो निवेश यानि कि इन्भेस्टमेन्ट हजुरको घर हो, त्यसो भए हजुरलाई अलि गाह्रो हुनेछ पैसालाई लिएर। पोइन्ट नम्बर 8 यो हो कि एउटा ड्याडले आफ्नो बिल सबैभन्दा पहिला पे गर्नुहुन्थ्यो र अर्को जो ड्याड हुनुहुन्छ उहाँले आफ्नो बिल पेमेन्ट सबैभन्दा लास्टमा गर्नुहुन्थ्यो। पोइन्ट नम्बर 9 यो हो कि एउटा ड्याडले सोच्नुहुन्थ्यो कि मैले गभर्मेन्टको लागि धेरै काम गर्छु, त्यसैले गर्दा मलाई यो त्यो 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 सुविधा दिन पर्छ गभर्मेन्टले। र अर्को जो ड्याड हुनुहुन्छ उहाँले सोच्ने थियो कि मलाई पैसालाई लिएर कसैको माथि डिपेन्डेन्ट हुने होइन, मलाई सेल्फ डिपेन्डेन्सी चाहियो। र पोइन्ट नम्बर 10 यो छ कि एउटा ड्याडले भन्नुहुन्थ्यो म रिच हुन सक्दैन, अमिर हुन सक्दैन, र अर्को ड्याडले यो भन्थ्यो कि म त अमिर ज हो र अमिर मान्छेले यस्तो गर्दैन। र पोइन्ट नम्बर 11 यो हो कि एउटा ड्याडले भन्नुहुन्थ्यो कि पैसामा मलाई इन्ट्रेस्ट छैन, पैसा मलाई खासै चाहिन्न, र अर्को ड्याडले भन्नुहुन्थ्यो यो कि पैसा पावर हो। र लास्ट र सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट 12th point यो हो कि एउटा ड्याडले भन्नुहुन्थ्यो आफ्नो छोरालाई कि त राम्रोसँग पढ ताकि तैँले एउटा प्रोफेसनल जब खोजिसकोस्, जस्तो कि लोयर, अकाउन्टेन्ट, डक्टर, इन्जिनियर, जस्तो कि सबैको पेरेन्ट्सले भन्छ होइन र। तर अर्को ड्याडले यो भन्नुहुन्थ्यो कि मैले पैसाको लागि काम गर्दैन, पैसाले मेरो लागि काम गर्छ। त यस्तो यस्तो दामी दामी पोइन्ट्सहरू यो त सिर्फ इन्ट्रोडक्सनमा मात्रै छ है, तर यो पुरा बुकमा रिच ड्याड र पुअर ड्याड बाई रोबर्ट कियोसाकीमा यसमा दामी दामी इन्फर्मेसन छ कि हजुरले कस्तो आफ्नो सोच राख्न सक्नुहुन्छ जसले गर्दा हजुर अमिर हुन सक्नुहुन्छ र हजुरलाई गरिब हुन पर्दैन। र यो जान्नेको लागि हजुर बुक पढ्न पर्छ। र हजुरलाई यस्तो भिडियो मनपर्छ भने जहाँ हामीले बुकदेखि यस्तो इन्फर्मेसन, लेसन्स, स्टोरिज लिएर आन्छ जो कि इन्ट्रेस्टिङ हुन्छ, त यो अकाउन्टलाई हजुरले फलो गर्न सक्नुहुन्छ। र अहिले मलाई सपोर्ट गर्नको लागि हजुरले यो भिडियोलाई लाइक, सेयर गर्न सक्नुहुन्छ र सबैभन्दा इम्पोर्टेन्ट हजुरको विचार राख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा, ताकि मलाई आफ्नो प्रगतिको, आफ्नो प्रोग्रेसको थाहा पाओस्। अहिलेको लागि म ग्याङ्स हजुरसँग लिन्छु बिदा। नमस्कार।